नेपाल प्रिमियर लिग एनपिएलमा लगातार तेस्रो खेल हारेपछि रोहित कुमार पौडेल नेतृत्वको लुम्बिनी लायन्सको प्लेअफ सम्भावना सङ्कटमा परेको छ। बिहिबार सुदूरपश्चिम रोयल्ससँग 7 विकेटले पराजित भएपछि उपाधि यात्राबाट लुम्बिनी लगभग बाहिरिएको छ। सुदूरसँगको खेलमा शानदार सुरुवात गरे पनि बीचतिर लय गुमाउँदा लुम्बिनीले बलियो सुदूरपश्चिमलाई टक्कर दिनै सकेन। उसले 144 रनको सामान्य लक्ष्य मात्रै दिन सक्यो, जुन सुदूरपश्चिमले सजिलै पुरा गरिदियो। अहिलेसम्म खेलेका सबै 4 खेल जितेर सुदूरपश्चिमले प्लेअफको ढोका लगभग खोलिसकेको छ। उसको ढोका बन्द हुन अङ्क तालिकामा तल रहेका टिमहरूबीचको भिडन्तमा उथलपुथल नै हुनुपर्दछ। यद्यपि अब उसले 3 खेल अझै खेल्न बाँकी छ। लुम्बिनी भने 4 मध्ये 1मा जित र 3मा हारको अवस्थामा छ। नेट रन रेट -1.173 छ। अब उसलाई अघि जान आफूले सबै खेल त जित्नुपर्छ नै, अन्य टिमको प्रदर्शनमा पनि निर्भर हुनुपर्नेछ। त्यसैगरी चितवन राइनोजले विराटनगर किङ्समाथि शानदार जित निकालेर कमब्याक गरिसकेको छ। लुम्बिनीले पनि यस्तै गर्न सकेको भए प्रतिस्पर्धा थप रोचक हुने थियो, तर अब एकतर्फी जस्तो बनेको छ। यस्तै अघिल्लो सिजनको च्याम्पियन जनकपुर बोल्ट्स पनि यसपटक उपाधि यात्राबाट लगभग बाहिरिएको छ। 3 पटक खेल्दा उसले कुनै जित निकाल्न सकेको छैन, 3वटै खेलमा लगातार पराजित भएको छ। बिहिबार अर्को कमजोर टोली पोखरा एभेन्जर्सले जनकपुरको शिकार गर्यो, जुन हारले जनकपुरको प्लेअफ सपना चकनाचुर हुने सम्भावना बनेको छ। ऊ अङ्क तालिकाको पुछारमा छ। पोखराले भने केही राहत पाएको छ। बिहिबार जनकपुरलाई पराजित गरेपछि पोखराले 2 अङ्क बटुल्न सफल भएको छ। उसले 3 खेल खेल्दा एउटामा जित निकालेको हो। अघिल्लो सिजनमा जस्तै समूह चरणमा सुदूरपश्चिम अपराजित छ। 4 खेलमा 4वटै जित अनि नेट रन रेट पनि 1.341 सहित शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा विराटनगर किङ्स छ। पछिल्लो खेल प्रदर्शन बिर्सने हो भने विराटनगरको खेल राम्रै छ। पोइन्ट टेबलमा पनि खराब स्थिति छैन। शीर्ष स्थानको सुदूरपश्चिमभन्दा 2 अङ्कले मात्रै पछाडि छ। विराटनगरले 4 मध्ये 3 खेल जितेको छ। तालिकामा 6 अङ्क छ। नेट रन रेट 0.470 छ। यद्यपि विराटनगरले आफूलाई पहिले बलियो अवस्थामा पुर्याइसकेको छ। अर्को चरणमा पुग्न नसकिएला कि भन्ने चिन्ता कम छ। यसरी हेर्दा सुदूरपश्चिम र विराटनगर अर्को चरणका लागि तयार छन्। चितवन राइनोजले भने प्लेअफ सम्भावना कायमै राखेको छ। 3 मध्ये 2मा जित निकालेको छ। नेट रन रेट 0.744 छ। यही लय कायम राखे प्लेअफमा पुग्ने 4 टोलीभित्र चितवन राइनोज पनि एक हुन सक्छ। काठमाडौँ गोर्खाजको प्रदर्शन पनि मध्यम देखिएको छ। 4 खेल खेल्दा 2मा जित निकालेको छ भने 2मा हार भोगेको छ। नेट रन रेट माइनसमा छ। 3 खेलमध्ये 1 जित र 2 हार बेहोरेको कर्णाली याक्स पनि कमजोर नै देखिएको छ। नेट रन रेट माइनसमा छ। अब बाँकी खेलमा राम्रो गरेमा भने कर्णाली अघि जान सक्ने सम्भावना हुन्छ, तर त्यसका लागि टिमकै प्रदर्शनमा सुधार आवश्यक देखिन्छ।